नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
महान कवि मोतीप्रसाद शर्माको पार्थिव शरीर कालिम्पोङ सहरमा परिक्रमा गरियो। मोतीप्रसाद शर्माको निधनले सम्पूर्ण पहाडवासीलाई नै स्तब्ध बनाएका छन्। मोतीप्रसादको पार्थिव शरीरलाई श्रद्धाञ्जली टक्र्याउन धेरै इष्टमित्रहरू उपस्थित रहेका थिए। सांसद एसएस अहलुवालियाले दिएको विवादास्पद बयानपछि पहाडमा घोर विरोध हुन थाल्यो। त्यही विषयलाई लिएर आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि घोर विरोध जनाउँदै कालिम्पोङ सहरमा व्यापक मात्रामा पोस्टरिङ गरेका छन्। सोही विषयबारे गोरामुमो नेता लोप्साङ लामाले यसरी जानकारी गराए।
कालिम्पोङको तर्फबाट प्रथम हामी कालिम्पोङका मोतीप्रसाद शर्मा, जो मोती मुक्ताले चिन्हित थिए र हिजो मात्र उहाँको निधन भयो र अहिले भर्खर मात्र उनको पार्थिव शरीर यहाँ परिक्रमा गरेर लग्यौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथसाथै उनका शोक सन्तप्त परिवारमा हामी हार्दिक समवेदना गर्दछौँ र उनले लगाएका जाति उत्थानको निम्ति आफ्ना दिएका विचारहरू यो हाम्रो मानसपटमा सधैँ नै सम्झना भएर रहन्छ अनि त्यो एउटा शिक्षाको रूपमा पनि रहिरहन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र विशेष गरेर आजको यहाँनिर भेला भएर हामीले जुन चाहिँ पोस्टरिङ लगाउनुको मूल उद्देश्य त्यो सब विदित भएको हो। तथापि हामीले सम्झँदाखेरि चाहिँ के अरे पालेको चराले ठुङ्छ भने जस्तै प्रकारले यही पहाडले एसएस अहलुवालियालाई, सुन्दर सिंह अहलुवालियालाई एउटा दार्जिलिङ क्षेत्रको सांसद बनाएर पठाएर उनी त्यसबाट पनि उनी अझै प्रमाणित पदोन्नति भएर उनी मन्त्रीसम्म पुगे र आज मन्त्रीले नै आज गोर्खाहरूलाई, जुन गोर्खाको भोटले नै उनी जितेर त्यत्रो ठुलो संसदमा पुगेर उनले आफ्नो काम गरे गरेन त्यो अर्को कुरो, तर यहाँबाट निर्वाचित गरेर पठाएको कारणले गर्दाखेरि उनले जुन प्रकारले हामीमाथि एउटा दियो विचारहरू दियो त्यो एउटा दुर्भाग्यजनक हो, त्यो दुःखदायी कुरो हो जस्तो हामीलाई लाग्छ। र हामी चाहन्छौँ कि उनले लिएका जो विचारहरू वक्तव्यहरू थियो त्यो चाहिँ उनले फिर्ता लिनुपर्छ। त्यसैले गर्दाखेरि आज हामीले यहाँनिर एउटा प्रतिवाद स्वरूप उनले भनेका कुरोहरूमाथि हामीले चाहिँ प्रमाण गर्न चाहेको हो। र सबैलाई थाहै छ 22 अगस्त 1988मा जब त्रिपक्षीय सम्झौता भएको थियो त्यति बेला दार्जिलिङ गोर्खा पार्वत्य परिषदको र त्यसका लगत्तै भोलिपल्ट 23 अगस्त 1988मा भारतीय गोर्खाहरूले आफ्नो नागरिकता पाउन सकेको थियो। र त्यसमा हामीले विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 1950बाट जब 26 जनवरी 1950बाट हामी पनि भारतीय खाती भारतीय भएको नातामा हामीले राष्ट्रिय एकता दिवसको रूपमा पनि त्यसलाई पालन गर्दै आएको, जबकि हामी एउटा भारतीय हौँ भनेर हामीले त्यसलाई पुष्टि गर्न चाहेका छौँ। र तर उनको जुन बयानहरूले अब तपाईँहरूलाई हामी देखाउन सक्नुपर्छ, यो एउटा डकुमेन्ट्स पनि हो। 23 अगस्त 1988मा जब भारतीय गोर्खाहरू के अरे गोर्खा नागरिक पाए भन्ने कुरोहरू छ। यो कुरोहरू तपाईँहरूलाई हामीले दर्शाउन सक्नुपर्छ। र हामी अब विशेष गरेर आज के भयो भनेर भन्दा पहाडमा हामीले आफ्नो स्वाभिमान हराई पठाए जस्तो लाग्यो। खालि केवल बाँच्न चाहने मात्रै देख्यौँ र हामी चाहिँ स्वाभिमानसँग बाँच्न चाहन्छौँ भन्ने कुरोहरू हाम्रो हो। र सुभाष घिसिङज्यू नहुँदाखेरि आज हामीले आफ्नो अभिभावक हराएको कुरो हामीले पाएका छौँ। त्यसले गर्दाखेरि आज हामीले दासत्व प्रवृत्तिमा बाँच्नुपर्ने परिस्थिति बनिसकेको छ। र हामी चाहन्छौँ यो आफ्नो जुन हामीले झुकेको शिर छ, यो झुकेको शिरलाई चाहिँ हामीले स्वाभिमान रूपमा चाहिँ के अरे बाँच्न पाउनुपर्छ अनि बाँच्नुपर्छ भन्ने कुरोहरू हामी चाहन्छौँ। र यो विशेष गरेर अब अहिले अब राजनीतिक चलखेल पनि त्यहाँनिर प्रारम्भ भएको कुरो हो। हाम्रो चाहिँ हो, हाम्रो खाँटी गोर्खा हो। हामी जुन चाहिँ पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो। आज यो माटो नै छैन भनेदेखि त्यो जाति कसरी उभिन सक्छ? र त्यसैले गर्दाखेरि चाहिँ अति नै मूल्यवान र यो धरती माता आमा भन्ने कुरो कस्तो चिज रहेछ, यही माटो रहेछ। आज यो माटोमा नभएको तपाईँ हामी आज यहाँनिर यसरी सर्वराह पनि गर्न सक्ने थिएनौँ। र यसै धरतीमा उभिएको कारणले गर्दाखेरि हामी पहिला हामी माटो सबैभन्दा ठुलो चिज हो, माटोलाई सबैले नै सर्वमान गरेर अघि बढ्न सक्नुपर्छ भन्ने हाम्रो आह्वान छ। र अब के अरे पार्टीलाई भुलेर जाति र माटोको कल्याणको निम्ति चाहिँ पहाडवासी चाहिँ सम्पूर्ण रूपमा एकत्रित भएर आफूले बेचिसकेको स्वाभिमानलाई फेरि फर्काएर ल्याउनुपर्छ र गोर्खाहरूको बेचिएको जुन के झुकेको जुन शिर छ त्यसलाई चाहिँ शिर उच्च गरेर हामीले फेरि भारतमा एउटा गोर्खा भएर फेरि बाँच्न सक्नु पाउनुपर्छ भन्ने हाम्रो विशेष मनसाय हो। र हामी त्यही पनि आह्वान गर्छौँ सबैलाई नै कि तपाईँहरू सबैले नै अब हामी एकत्रित भएर सबै पहाडवासी एक भएर अब हामीलाई लागेको लाञ्छनाहरू यसरी लाञ्छना आउँछन् हाम्रो कमजोरीपनाहरूको कारणले गर्दाखेरि नै। त्यसले गर्दाखेरि जबसम्म यहाँनिर सुभाष हुनुहुन्थ्यो, सुभाष घिसिङ हुनुहुन्थ्यो, त्यति बेला यहाँ पहाडमा कसैले त्यस्तो प्रकारको के अरे लाञ्छना लगाउने र आँटसम्म पनि गर्नु सकेको थिएन। आज उनीको अनुपस्थितिले गर्दाखेरि पहाड आज रोइरहेको छ, सबै जाति नै रोइरहेको छ, माटो नै रोइरहेको छ। त्यसैले गर्दाखेरि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यही आह्वान गर्न चाहन्छौँ र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो र यो माटोलाई चाहिँ बचाउनु लागि चाहिँ हामी सबै नै सम्पूर्ण पहाडवासी चाहिँ कुनै भेदभाव बिना पार्टीलाई छोडेर चाहिँ हामी एकत्रित भएर चाहिँ हाम्रो के अरे विचार र सम्मानलाई चाहिँ माथि लान सक्नुपर्छ भन्ने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यही एउटा आह्वान पनि गर्छ, निवेदन गर्न चाहन्छौँ। अनि हामीले लगाएको जुन एउटा पोस्टरिङ छ यो व्यापक रूपमा उनले प्रमाण दिनुपर्छ, तर तपाईँले संविधानभित्रको कुरोहरू गरेको कुरोहरू हो। त्यसले गर्दाखेरि यो के अरे जुन चाहिँ नागरिकताको प्रमाण यहाँनिर प्रशस्ति मात्रामा छ, यो पनि उनलाई दिनुपर्छ। हामीलाई लागेको थियो के भनेदेखिलाई यस सालले जब उनी निर्वाचित भएर गए पछाडि उनले यहाँनिर जुन चाहिँ भारत संविधानको जुन चाहिँ मसौदा समितिमा के अरे सदैव अडिबहादुर गुरुङ जो बार एट ल हुनुहुन्थ्यो, उहाँले पनि त्यो मसौदा समितिभित्र उहाँको हस्ताक्षर भएको गरेर डकुमेन्ट निकालेर ल्यायो भनेदेखिलाई आज 1988मा 23 अगस्त 1988मा गोर्खाहरू के अरे भारतीय नागरिक भएको प्रमाणपत्र खोजेर उसले निकालिसक्नुपर्ने थियो। यो त एउटा दुर्भाग्यको कुरो हो। उसले त्यो त सबै कुरो राख्न सक्थ्यो भनेर भनेदेखिलाई उसले यो 23 अगस्त 1988को प्रमाणपत्र पनि त्यहाँबाट निकालेर उसले चाहिँ त्यसलाई जनसाधारणमाथि उसले आफ्नो देखाउन सक्नुपर्छ भन्ने हाम्रो माग पनि राख्दछौँ। यसै
नमस्कार। हिमालय सेवा सदनको नेतृत्वमा मुकेशलाई पूर्ण सहयोग पुर्याउने हेतुले हामीले मङ्पू जनमैदानमा नेपाली साङ्गीतिक कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रम हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिलगढी, डुवर्स र सिक्किमभित्र आजसम्म सायदै यस्तो ठुलो कार्यक्रम भएको थिएन र हामीले एकदमै भव्य रूपमा आफ्नो जातित्व र संस्कृतिलाई पनि झल्काउने हेतुले यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। र यस कार्यक्रममा नेपालका ख्यातिप्राप्त Deepak Bajracharya, the rhythm band, Nepali caricature king Subodh Gautam, Surmount Nepal band र अन्य हाम्रो स्थानीय कलाकारहरूलाई पनि प्रस्तुत गर्ने मौका दिएका छौँ। र यो कार्यक्रममा हामीले आफ्नो पहाडभरिका जति पनि हाम्रो जातिको वेशभूषा जुन आफ्नो कल्चरल प्रोग्रामहरू गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूलाई पनि हामीले आफ्नो वेशभूषा लगाएर यस कार्यक्रममा उपस्थित गराउने जमर्को गरेका छौँ। साथै हाम्रो यस सांस्कृतिक साङ्गीतिक कार्यक्रममा हाम्रो अहिले स्थानीय भनौँ हाम्रो पहाडभरि चलिरहेको र हाम्रो अहिले भर्खरै नेसनल च्यानलमा समेत प्रोग्राम प्रस्तुत गरिसकेको माउन्टेन सोललाई पनि हामीले निम्ताएका छौँ र उहाँहरूको पनि प्रस्तुति हाम्रो यस कार्यक्रममा छ। र हाम्रो सोच चाहिँ विशेष गरेर आज हाम्रो कालिम्पोङमा भएको हुकेर्सलाई चाहिँ यस कार्यक्रम मार्फत जति सक्दो हामीले सहृदय सहयोग पुर्याउने हाम्रो सोच छ।
र अन्य हाम्रो आफ्नो जातित्व र संस्कृतिलाई पनि हाम्रो पहाडभरि हराएर नजाओस् र समय समयमा हामीले यसरी हाम्रो कार्यक्रम प्रस्तुत गरेर आफ्नो संस्कृतिलाई जोगाइराख्न सकौँ भन्ने सोच राखेर पनि हामीले यो कार्यक्रम गरेका हौँ। र यो कार्यक्रम हाम्रो मङ्पू जनमैदानमा हुनेछ र सबै हाम्रो नेपाली गोर्खे दाजुभाइ दिदीबहिनी सबैलाई हामीले यस कार्यक्रममा उपस्थित भइदिने आग्रहसहित स्वागत जनाउँदछौँ।
Charity program for Who Cares गरेको छौँ र यसको प्रोग्रामको नाम छ समर म्युजिक फेस्टिभल। र यसको हामीले हिमाली सेवा सदनले गरिरहेको छ यो प्रोग्राम। र यसको मेन एट्र्याक्टिभ जोन भन्ने के छ भने हामीले एन्ट्री जोनदेखि लिएर एक्जिट जोनसम्मलाई हेरेको छौँ। र अहिलेसम्मको प्रोग्राममा तपाईँहरूले देखिरहनु भएको छ, एन्ट्री जोनमा तपाईँले हाम्रो मान्छे आउँछ, लाइन बसेर टिकट च्यात्छ, एन्ट्री हुन्छ। तर हाम्रो के छ भने स्टार्टिङ दिनकै हामीले चाहिँ के गरेको छौँ भने यसमा कल्चरल जोनहरू राखेको छौँ। अन्त कल्चरल जोन छोडेर आएर यतापट्टि हाम्रो सपिङ जोन हुनेछ, फुड जोन हुन्छ र हामीले आफ्नो दार्जिलिङ सिक्किमको टुरिज्मलाई पनि लिएर एट्र्याक्टिभ जोनहरू पनि राखेको छौँ। र यसमा हाम्रो मोस्ट इम्पोर्टेन्ट थिङ के छ भने हामीले यसमा एन्ट्रीमा चाहिँ हामीले मेटल डिटेक्टिभ प्लस टिकटमा पनि स्क्यान गरेर एन्ट्री हुने राखेको छौँ। र एक्जिट जोनमा के छ, एक्जिट जोनमा पनि हामीले thank you for participate भनेर एउटा गेट राखेको हुन्छौँ। अन्त यसमा फेरि हामीले मेडिकल क्याम्प राखेको छौँ। मेडिकल क्याम्प तपाईँको आईको भयो, डेन्टिस्ट र ब्लड डोनेट क्याम्प पनि राखेको छौँ।
तपाईँ सबैलाई नमस्ते। मेन कुरो चाहिँ के भने हिमालय सेवा सदनले यो अर्गनाइज जुन गरिरहेछ समर म्युजिक फेस्टिभल भनेर, यो इभेन्ट मलाई पनि लाग्यो, हामीलाई पनि लाग्यो कि अब यो पहाडमै सबैभन्दा ठुलो इभेन्ट हुन गइरहेको छ। बिङ अ सोसियल अर्गनाइजेसन हिमालय सेवा सदनले यो ठुलो इभेन्टलाई अर्गनाइज गर्दा अरू धेरै मानिसहरूले सहयोग पुऱ्याउनु भन्ने म चाहन्छु, किनभने यो इभेन्ट चाहिँ स्पेसली हु केयर्सको काम देखेर हु केयर्सलाई सहयोग गर्नको लागि उहाँहरूले गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म टिम हु केयर्सको तर्फबाट पनि हिमालय सेवा सदनको सेक्रेटरी, प्रेसिडेन्ट अनि जम्मै मेम्बर्सहरूलाई एकदम बेसी धन्यवाद भन्न चाहन्छु। अनि यो it's an honour कि हाम्रो लागि हामीले 2012देखि गरिरहेको कामको रिकमेन्डेसन, एउटा रिकग्निसन पनि हो भन्न म चाहन्छु यो, कि उहाँहरूले यो हाम्रो काम देखेर नै यति ठुलो इभेन्ट थ्रु हामीलाई कस्तो प्रकारले हुन्छ आफ्नो तरिकाले सहयोग गर्न चाहिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म हु केयर्सको तर्फबाट पनि यो 31 मार्चमा हुने समर म्युजिक फेस्टिभलमा तपाईँहरू सबैजनालाई वेलकम गर्न चाहन्छु। आउनुहोस्, किनभने पहाडमा इन हिल्स सबैभन्दा ठुलो इभेन्ट हो। हामी पनि धेरै इभेन्टहरू अर्गनाइज गर्छौँ अनि देखेका छौँ, तर हामीलाई लागेको छ यो इभेन्ट चाहिँ हाम्रो पहाडमै सबैभन्दा ठुलो बृहत् कार्यक्रम हुन गइरहेको छ। अनि हामी सबैजनालाई, सबै ठाउँको मङ्पुवासीलाई मात्र होइन, मङ्पुमा त हुँदैछ, अब्भियसली मङ्पुको मान्छेहरू त आउने नै हो, तर त्यसबाहेक दार्जिलिङ डिस्ट्रिक्ट, नर्थ बेङ्गलको पुरा, अनि डुवर्स तराईको, कालिम्पोङको, हामी सबै ठाउँको मान्छेहरू चाहिँ त्यहाँ भेला भएर यस हाम्रो पहाडमा पनि यस्तो प्रोग्राम हुँदो रहेछ भन्ने त्यो फिल हुन्छ, हामीलाई विश्वास लागेको छ। हामी भरोसा गर्छौँ त्यसरी नै अर्गनाइज हुनेछ यो प्रोग्राम। अनि हिमालय सेवा सदन सँगसँगै हु केयर्सको तर्फबाट पनि हामी तपाईँहरू सबैजनालाई त्यस दिन प्रोग्राममा वेलकम गर्न चाहन्छु। अनि स्पेसली लास्टली पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु टिमको तर्फबाट। टिम हु केयर्स थ्याङ्कफुल छ हिमालय सेवा सदनप्रति। उहाँहरूको यो सहयोग हामी जीवनभरि नै भ्याल्यु गर्नेछौँ। Thank you.
प्रधानमन्त्री कौशल विकास योजना हाम्रो यता कालिम्पोङमा पास भएको छ, जो चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठनको तर्फबाट यहाँ पास भएको छ। डल्लै नर्थ बेङ्गलमा यहीँ मात्रै छ एउटा सेन्टर। यसको क्लासेस हामी वृन्दावन स्कुलकै छेउमा एउटा इन्स्टिट्युट छ, त्यहाँनिर हामी यसको क्लासेस त गराउँछौँ। अनि यसमा जति पनि इच्छुक होटल म्यानेजमेन्टपट्टि इच्छा राख्नुहुने, होटल म्यानेजमेन्ट गरेर आफ्नो करियर बनाउनुहुने इच्छा राख्नुहुनेहरू, उहाँहरू सबैजना हामीसँग जोडिँदा हुन्छ। यसमा दुईटा जब रोल्स छ, एउटा छ कमिस सेफ विथ बेकरी अनि अर्को छ food and beverage service trainee. Commis chef with bakery भन्नाले तपाईँहरूलाई प्रडक्सनको भनेपछि किचनमा जति पनि तपाईँहरूलाई के के काम गर्नुपर्छ, कस्तो प्रकारले ह्यान्डल गर्नुपर्छ किचनलाई, त्यो डल्लै सिकाउँछ। त्यो सँगसँगै तपाईँहरूलाई बेकरीको पनि कम्प्लिट नलेज दिन्छ। अनि अर्को कुरा छ food and beverage service trainee, जसमा चाहिँ तपाईँहरूलाई सर्भिसहरू कसरी प्रोभाइड गर्नुपर्छ, अब किचनमा बनिसकेपछि खानाहरू, बेभरेजहरू कसरी सप्लाई गर्नुपर्ने, कस्तो प्रकारले कस्टमर्सलाई दिनुपर्ने, डिलिङ कस्तो हुन्छ कस्टमर्सहरूसँग, हो त्यो सबै कुरा लिएर चाहिँ हामी तपाईँहरूलाई त्यसमा ट्रेनिङ दिन्छौँ। अनि यो टोटली स्किल बेस्ड हो, प्लस यो सेन्ट्रल गभर्मेन्टको कोर्स हो अनि निशुल्क कोर्स हो। अर्को हामी सेन्ट्रल गभर्मेन्टबाट तपाईँहरूलाई एउटा सर्टिफिकेट पनि दिन्छौँ यो कोर्स गर्नुभएको। 3 महिनाको ड्युरेसन छ यो कोर्सको। आफ्टर 3 मन्थ्स, 3 महिनाको बादमा तपाईँहरूलाई हामी 100% प्लेसमेन्ट पनि दिन्छौँ leading five star hotels all over India। जहाँ पनि इच्छुक हुनुहुन्छ, त्यहाँ अल ओभर इन्डिया हामी तपाईँलाई प्लेसमेन्ट्स पनि दिन्छौँ। अनि एज लिमिट छ 18 टु 35 इयर्स, 18 वर्षदेखिको 35 वर्षसम्मको जति पनि हुनुहुन्छ, तपाईँहरू सबैजना यो कोर्स गर्नु सक्नुहुनेछ। अनि क्वालिफिकेसन छ क्लास 8 देखिको माथि चाहिँ पास गरेको हुनुपर्यो। क्लास 8 सम्म पास गरेको हुनेहरूले चाहिँ तपाईँहरूले चाहिँ अप्लाई गर्दा हुन्छ। अर्को अब यो कोर्स तपाईँहरूको लागि एउटा सुनौलो अवसर हो। तपाईँहरू जति पनि आउनु चाहनुहुन्छ है, होटल लाइन एकदमै एउटा क्यास इन, अब एकदमै एक्सपेन्सिभ लाइन हो पढ्नुको लागि जाँदाखेरि, जुन चाहिँ हामी यहाँ तपाईँहरूलाई फ्री अफ कस्ट गराउँदैछौँ। फ्री अफ कस्ट हो भन्दा ए राम्रो होइन भनेर सोच्नेहरू पनि हुन्छ, तर त्यो त्यस्तो पनि होइन, किनकि यो सेन्ट्रल गभर्मेन्टको सर्टिफाइड कोर्स हो। तपाईँहरूलाई एभ्रिथिङ डिटेल्स तपाईँहरूले अनलाइन पनि पाउनुहुनेछ। PMKVY को वेबसाइट। तपाईँहरूले दुवै जग्गामा फर्म्स पाउनुहुँदैछ। तपाईँहरूले आउँदाखेरि आफ्नो दुईटा पासपोर्ट साइज फोटोग्राफ, आधार कार्डको फोटोकपी, मार्कसिटको फोटोकपी अनि पासबुकको फोटोकपी लिएर जम्बो चोकमा कालिम्पोङ कृषक कल्याण सङ्गठनको अफिसमा आएर फर्म भर्नु सक्नुहुनेछ। अनि जो यहाँ बजारसम्म आउनु सक्नुहुन्न भने इन्स्टिट्युटमै, जहाँ चाहिँ वृन्दावन स्कुलको छेउमा छ, त्यहाँ पनि फर्म छ अभाइलेबल। त्यहाँ पनि तपाईँहरू गएर सम्पर्क गरेर त्यहाँनिर फर्म्सहरू भरेर चाहिँ बुझाउन सक्नुहुनेछ। फर्म सबमिसनको लास्ट डेट चाहिँ यो टाउन साइडको एरियाको लागि चाहिँ 9th मार्चसम्म हो। अनि जति पनि रुरल एरियाजको सेक्सनहरू छ, उहाँहरूको लागि चाहिँ 12th मार्चसम्म यसको लास्ट डेट छ फर्म्स अप्लाई गर्नुको लागि। अनि यसको क्लासेस चाहिँ हामी मार्च लास्ट विकदेखिको चाहिँ स्टार्ट गर्नेछौँ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।